चाणक्य कलेजको सल्लाहकारको हैसियतले म बसिरहँदा चाणक्य कलेजले गरेको उन्नति प्रगति देखेर मैले आफैले आफैलाई गर्व गर्ने गर्छु। आज चाणक्य कलेज शिक्षाको क्षेत्रमा भक्तपुरबाट नेपालभरिलाई चुनौती दिन सक्ने एउटा सशक्त कलेजको रूपमा स्थापित भएको छ। यसले निकै राम्रो परिणामहरू ल्याएको छ। हरेक लेभलमा विद्यार्थीहरूलाई शिक्षा भोकाउने ढङ्गले मात्र यो लागेको छैन। कतिपय कलेजहरूले विद्यार्थीहरूलाई भोकाउने खालको पाठ्यक्रमहरूलाई कण्ठ गराउने खालको र परिणामहरूलाई अनुकूलतामा परिणत गर्ने खालका तयारीहरू पनि गरेको देखिन्छ। तर चाणक्य कलेजले आफ्ना विद्यार्थी भाइ बहिनीहरूको अतिरिक्त क्रियाकलापको निमित्त उनीहरूलाई कसरी व्यवहारिक बनाउने, उनीहरूको जीवनलाई कसरी उपयोगी बनाउने, उनीहरूलाई समाजको एउटा असल पात्रको रूपमा कसरी परिणत गराउने, उनीहरूमा रहेर दबेर बसेको विभिन्न क्षेत्रका क्षमताहरूलाई, ट्यालेन्टहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा चाणक्य कलेजले निकै धेरै मेहनत गरेको छ। आजको मिस चाणक्य अथवा युवा छात्रहरूको ट्यालेन्ट प्रतियोगिता, यी तमाम कुराहरूबाट मलाई के लाग्छ भने चाणक्य कलेज आफ्नो उद्देश्य अनुसार निकै सफलताका साथ अगाडि बढिरहेको छ। हामी भक्तपुरलाई शिक्षाको एउटा हबको रूपमा अगाडि बढाउन चाहिरहेका छौँ, स्वास्थ्यको एउटा हबको रूपमा अगाडि बढाउन चाहिरहेका छौँ। यो शिक्षा स्वास्थ्य भनेको विशेष गरेर समाजवाद उन्मुख मुलुक निर्माण गर्ने जुन अभियान हामीले भनेका छौँ, समाजवाद उन्मुख मुलुक निर्माण गर्ने भनेको कुरा के हो भने स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता विषयवस्तुमा जनताको प्रत्यक्ष पहुँच हुने, अझ गरिबहरूका बच्चाहरू, अझ दलितहरू, किसानहरू, मजदुरहरूको बच्चा बच्चीहरूले सहज ढङ्गले राम्रो शिक्षा प्राप्त गर्न सक्ने व्यवस्थातर्फ हामी जाने कुरा नै समाजवादतर्फ जाने कुरा हो। यसको लागि सरकार र निजी क्षेत्रको राम्रो सहकार्य आवश्यक छ। त्यो सहकार्यमा चाणक्य कलेजले जुन योगदान दिइरहेको छ, मलाई लाग्छ शिक्षालाई उत्कृष्ट बनाउने कुरामा चाणक्य कलेजले दिएको योगदान निकै अतुलनीय छ। यस मानेमा म चाणक्य कलेजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण भक्तपुरका शिक्षाप्रेमीहरूको तर्फबाट चाणक्य कलेजको उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब चाणक्य कलेज भक्तपुरमा मात्र होइन, यसका शाखाहरू काठमाडौँमा पनि, भ्याली बाहिर पनि लैजाने हिसाबले चाणक्य कलेज एउटा एग्रेसिभ ढङ्गले अगाडि बढोस्, म यो शुभकामना पनि चाणक्य कलेजलाई दिन चाहन्छु। म्यानेजमेन्टको क्षेत्रमा यसले जुन उत्कृष्टता हासिल गरेको छ, त्यो साइन्समा, आइटीमा, सोसियल अथवा डेभलपमेन्ट एजुकेसनमा कुन कुन सेक्टरमा हुन्छ, हरेक सेक्टरमा यसले आफूलाई उच्च तहको योगदान दिने ढङ्गले प्रगति गरोस्, म यो पनि शुभकामना दिन चाहन्छु। र म अन्त्यमा भक्तपुरका अधिकांश भाइ बहिनीहरू यहाँ उपस्थित भएको सन्दर्भमा भक्तपुरले गरेका थोरै प्रगतिहरू, भक्तपुरले गरेका थोरै कामहरूको बारेमा पनि म तपाईँलाई बताउन चाहन्छु। भक्तपुर कुनै जमानामा यस्तो पहिचान बोकेको थियो। भक्तपुर काठमाडौँबाट नजिक छ, सिंहदरबारबाट नजिक छ, शक्तिका केन्द्रहरूबाट नजिक छ र पनि यो टाढा छ, यो दुर्गम छ, यस्तो खालको यसको पहिचान बनेको थियो। अहिले भक्तपुरले क्रमशः त्यो पहिचान फेर्दैछ। अब भक्तपुर विकसित भक्तपुर हुँदैछ, अब भक्तपुर समृद्ध भक्तपुर हुँदैछ, अब भक्तपुर शिक्षित भक्तपुर हुँदैछ, अब भक्तपुरमा स्वस्थ मान्छेहरू रहने, शिक्षित मान्छेहरू रहने, बौद्धिक मान्छेहरू रहने जिल्लाको रूपमा यसको पहिचान बन्दैछ। अब भक्तपुरले सरसफाइमा उच्च तहको प्रगति गरिरहेको छ। यस मानेमा हामी भक्तपुरवासी भएको कुरामा गौरव गर्न लायकका धेरै कुराहरू अगाडि बढेका छन्। हिजो कहिलेकाहीँ हामी भक्तपुरवासी हौँ भन्न पनि हिचकिचाउनु पर्ने स्थिति थियो, किनभने काठमाडौँसँग तुलना गर्दा, अन्य जिल्लासँग तुलना गर्दा भक्तपुरको विकास निकै पछाडि थियो। हिजो बागमतीमा कोरिडोर बन्यो, विष्णुमतीमा कोरिडोर बन्यो, धोबी खोलामा कोरिडोर बन्यो, भक्तपुरमा हनुमन्ते र मनोरमा कोरिडोर नबनेको कुराले हामीलाई हीनताबोध हुन्थ्यो। अब आज हामी गौरवका साथ भन्न सक्छौँ, हनुमन्तेमा 2.5 अर्ब बजेट छुट्याएर कोरिडोर तीव्र गतिमा बन्दैछ। त्यो कोरिडोर सँगसँगै हामी ग्रिनरी बनाउँदैछौँ र एउटा हनुमन्ते सफाई अभियान पनि हामी सँगसँगै लगेका छौँ। यसो गर्दा अब भक्तपुरको हनुमन्ते एरिया मलाई लाग्छ ललितपुरको कुनै सानेपाभन्दा, काठमाडौँको कुनै ठमेलभन्दा यो पछाडि हुने छैन र यो निकै उत्कृष्ट बस्तीको रूपमा यो विकास हुनेछ। हामी त्यो खालको प्लानिङका साथ हनुमन्तको दायाँ बायाँ बस्ती बनाइरहेका छौँ, कोरिडोर बनाइरहेका छौँ र गार्डन बनाइरहेका छौँ। त्यसै गरी कोटेश्वरको जाम अन्त्य गर्नको निमित्त हामीले बालकुमारीबाट मनोहरा कोरिडोरको काम शुभारम्भ गरेका छौँ। त्यहाँ आँखा अस्पताल अगाडि बेली ब्रिज हालिँदैछ। अरण्यको राजमार्गलाई सौन्दर्ययुक्त बनाउनको निमित्त ग्रिनरीको अभियान सुरु भएको छ। त्यहाँ दुवो लाउने काम भएको छ। हनुमन्ते सफाई अभियान निरन्तर अगाडि बढिरहेको छ र अब आजैबाट हामी भक्तपुरको अरण्यको राजमार्गलाई उज्यालो राजमार्ग बनाउँदैछौँ र अहिले 2 बजेबाट अब हिजो काठमाडौँमा मात्र सोलर लाइटहरू थियो भने अब भक्तपुरतर्फ पनि आजबाट सोलर लाइटहरू तीव्र गतिमा हालिँदैछ। आज अहिले 2 बजे म यो कार्यक्रम सकेपछि त्यो कार्यक्रममा जाँदैछु। हामीले पेप्सीकोला सल्लाहकारीको सडक निर्माणको कुरा होस् अथवा ग्रामीण क्षेत्रका प्रत्येक वडा वडामा सडक निर्माणका कुरा होस्, यसपालि मात्र हामीले 6 अर्बभन्दा बढी बजेट भक्तपुरमा ल्याउन सफल भएका छौँ सडक निर्माणको निमित्त। त्यसै गरी मेलम्चीको खानेपानीलाई पहिलो चरणमा भक्तपुरमा ल्याउने, कटुन्जे र टिगिनीबाट ठिमी, भक्तपुर, सूर्यविनायक र चामुनारायणका 4वटा नगरपालिकामा खानेपानीका प्रबन्ध गर्ने कुरामा हामी तीव्र गतिमा लागेका छौँ भने साना साना सडकका खानेपानीका आयोजनाहरू सञ्चालन गर्ने, यहाँका घरका कामहरूलाई व्यवस्थित गर्ने, यहाँका खोला नालाहरूमा असङ्ख्य पुलहरू निर्माण गर्ने, यो वर्षमा हामीले 11वटा पुलको निर्माणको प्रक्रिया भक्तपुरमा सुरु गर्न सफल भएका छौँ। यो तमाम कुराबाट हेर्दाखेरि भक्तपुर एउटा साँच्चीकै विकसित र समृद्ध जिल्लाको रूपमा भक्तपुरले आफ्नो पहिचान फेरेको छ। अबको 2-4 वर्ष पछाडि हामी भक्तपुरे भएको कारणले शिर निहुराउनु पर्ने होइन, हामी भक्तपुरे भएको कारणले गौरवका साथ अरू जिल्लामा जाँदा छाती फुलाएर हिँड्न पाउने स्थिति हामी बनाउँदैछौँ र विभिन्न विकाससित सम्बन्धित विभिन्न विभिन्न खालका शिक्षा प्राप्त गर्न चाहने, अध्ययन गर्न चाहने, विभिन्न विषयमा पिएचडी गर्न चाहने अथवा विभिन्न विषयमा आफ्नो तर्फबाट अध्ययन गर्न चाहने अध्ययनकर्ताहरूको निमित्त भक्तपुर एउटा राम्रो अध्ययनको केन्द्र, राम्रो विकासको, प्रगतिको, उन्नतिको अध्ययनको केन्द्रको रूपमा विकास गराउने कुरामा हामी लागिरहेका छौँ। यसमा भक्तपुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, सबै वर्ग र समुदायहरूले ठुलो सहयोग गर्नुभएको छ। मिडियाका साथीहरूले निकै ठुलो सहयोग गर्नुभएको छ। म यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अहिले विशेष गरेर मुलुकमा राष्ट्रियताको निकै ठुलो आवाज देशभरि घन्टिएको छ। अघि एकजना भाइले आफ्नो गीत प्रस्तुत गर्दा पनि राष्ट्रियताका भावले ओतप्रोत गीत गाउनुभयो। भाइ बहिनीहरूले निकै ठुलो समर्थन गर्नुभयो ताली बजाएर। विशेष गरेर लिम्पियाधुरा र लिपुलेखको सन्दर्भमा भारतले प्रकाशित गरेको नक्साको बारेमा अलि बढी सरोकार भएर हाम्रो जमिन हामी एक टुक्रा पनि कुनै देशलाई दिन सक्दैनौँ भन्ने कुराको सन्दर्भसँग त्यो गीत जोडिएको जस्तो लाग्छ। त्यो भाइको भावनासँग, तपाईँ भाइ बहिनीहरूको भावनासँग हामी सबैको समान भावना छ। हिजो प्रधानमन्त्रीले युवा सङ्घको राष्ट्रिय कार्यकर्ता बेलामा घोषणा गर्नुभएको छ, हामी नक्सा सच्याउने होइन, हाम्रो जमिन फिर्ता ल्याउने र त्यहाँबाट भारतीय सेनालाई हटाउने अभियानमा लाग्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। इतिहासमा पहिलोपटक प्रधानमन्त्रीले राष्ट्रिय सबै राष्ट्रका दलहरूलाई डाकेर हाम्रो राष्ट्रियताको निमित्त एक मना एकता बनाउनु भएको छ र मलाई विश्वास छ हाम्रो जमिन कुनै पनि विदेशी मुलुकले लिन पाउने छैनन् र यसलाई फिर्ता दिलाउने कुरामा हामी सबै उपाय अपनाउनेछौँ। पहिलो वार्ताको उपाय होला, कूटनीतिक पहलको उपाय होला, दोस्रो आवश्यक पर्यो भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नेदेखि लिएर हरेक कुरामा हामी अगाडि बढ्नेछौँ भनेर प्रधानमन्त्रीले जे आह्वान गर्नुभएको छ त्यसमा हामी सबैले साथ दिनुपर्छ। र मैले अन्त्यमा अहिले मुलुकका अर्थतन्त्रका सूचाङ्कहरू फेरिन थालेका छन्। हिजो हाम्रो आर्थिक वृद्धि दर निकै कमजोर थियो, अहिले नेपालको आर्थिक वृद्धि दर 7.1% को दरले बढिरहेको छ। आज वर्ल्ड ब्याङ्कले दक्षिण एसियामा आर्थिक वृद्धि गर्ने नेपाल दोस्रो मुलुक बङ्गलादेश पछाडि नेपालको पहिचान आज विश्व ब्याङ्कले दिएको छ। वर्ल्ड ब्याङ्कले जुन बिजनेस डुइङ रिपोर्ट प्रकाशित गर्छ त्यो रिपोर्टमा नेपालमा लगानी गर्न सक्ने जुन मुलुकको सुधारको स्थिति निकै राम्रो भएको छ। अहिले हामी नेपाल 94औं स्थानमा पुगेका छौँ। हिजो नेपाल 110 भन्दा बढी अझ पछाडि थियो।
अहिले 16 स्थान माथि नेपाल आएको छ। यो निकै राम्रो प्रगति हो। आयात निर्यातमा हिजो हामी 9 खर्बभन्दा बढी बजेट घाटा बेहोरिरहेका थियौँ, अहिले नेपालले त्यसलाई निकै राम्रो सुधार गरेको छ। अहिले हामीले आयातमा 5% भन्दा बढीले घटाएका छौँ भने निर्यातमा झन्डै झन्डै 44-45% बढाएका छौँ। यसबाट के देखिँदैछ भने हामी हाम्रो उत्पादनमा जोड दिइरहेका छौँ, हाम्रो कृषिको क्षेत्र, जलविद्युतको क्षेत्र, पर्यटनको क्षेत्रमा हामीले प्रगति गरिरहेका छौँ र विदेशबाट अन्न, लत्ता कपडा, इलेक्ट्रिक र इलेक्ट्रोनिक सामानहरू जुन ढङ्गले हामी आयात गरिरहेका छौँ यो घटाउने दिशामा गइरहेका छौँ। यो नेपालको निमित्त निकै राम्रो सूचाङ्क हो भन्ने मलाई लाग्छ। हामीले भन्सारमा रहेका अनियमितताहरूलाई कन्ट्रोल गरेर यसपालि मात्रै भन्सारमा 22% भन्दा बढी वृद्धि भएको छ। भ्रष्टाचारीहरू जेल जाने दिनको सुरुवात भएको छ। राजस्व ठगहरूलाई सम्पत्ति शुद्धिकरणले कारवाही गर्न थालेको छ। भ्रष्टाचारीहरूलाई अख्तियारले छापा मार्न थालेको छ। अब राजनीतिक आडमा र ठुला ठुला स्रोत साधन र शक्तिको आडमा भ्रष्टाचारीहरू, अपराधीहरू कोही लुक्न पाउने छैनन्। इँटा भट्टामा 21 जना मान्छेलाई पोल्ने हिजो राजनीतिक आडमा लुकेका व्यक्तिहरू अहिले जेलको काल कोठरीमा जान थालेका छन्। यो कुराको निकै राम्रो शुभारम्भ भएको छ। राजस्व निकै राम्रो वृद्धि भएको छ। नेपालले आफ्नो इन्फर्मल अर्थतन्त्रलाई फर्मल च्यानलभित्र ल्याउने ढङ्गले जुन विकास गरिरहेको छ, यसबाट हामी के सहज अनुमान गर्न सक्छौँ भने अब समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने यो लक्ष्य तीव्र गतिमा प्राप्त हुँदैछ। सरदर आम्दानी हिजो $1000 थियो, अहिले 2 वर्षमा त्यो $1000बाट $1200 पुगेको छ। यो प्रगति हेर्दा हामी 4-5 वर्षभित्र नेपालको अहिले अविकसित राष्ट्रबाट नेपाललाई विकास उन्मुख देश हुँदै विकसित मुलुक बनाउने जुन सङ्कल्प छ त्यसलाई हामी पुरा गर्न सक्छौँ भन्ने देखिन्छ। अहिले पेट्रोलियम लाइनबाट पेट्रोल ल्याउने कुराको शुभारम्भ भइसकेको छ। महोत्तरी अमलेखगञ्जको त्यो लाइन विस्तार भइसकेको छ। चाइनाबाट केरुङ हुँदै रेल आउने कुराको डिपिआर सुरु भएको छ। पूर्व पश्चिम रेल मार्गको डिपिआरको प्रक्रिया सुरु भएको छ। हुलाकी राजमार्ग लामो समय अल्पत्र थियो, त्यो सुरु भएको छ। पूर्व पुष्प के अरे पुष्पलाल राजमार्गमध्ये पहाडी राजमार्ग सुरु भएको छ। भित्री मधेसको मदन भण्डारी राजमार्ग सुरु भएको छ। हामीले पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट तीव्र गतिमा बन्दैछ। अब 6-8 महिनामा त्यो काम सम्पन्न हुँदैछ। काठमाडौँ एयरपोर्टलाई बुटिक एयरपोर्ट बनाइँदैछ। भिजिट नेपाल 2020 निकै उत्साहजनक ढङ्गले बनाइँदैछ र पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा नेपाल दक्षिण एसियाकै सबभन्दा एक नम्बरको मुलुकको रूपमा यो विकसित भएको छ। चाइनाको राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभएको छ, बङ्गलादेशको राष्ट्रपति नेपाल आउनुभएको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव र शान बढेको छ। हिजो नेपालका प्रतिनिधिहरू चाहे युएनमा जाँदा अथवा कुनै अन्तर्राष्ट्रिय मञ्चमा जाँदा पछिल्लो बेन्चमा बसेर ब्याक बेन्चर भएर मुख लुकाएर आउनुहुन्थ्यो। अहिले नेपालका चाहे सम्मान्य राष्ट्रपति, चाहे सम्मान्य प्रधानमन्त्री संसारभरि जाँदा फर्स्ट बेन्चमा बसेर नेपालको शान गौरवलाई संसारभरि बुझाउने काम गर्नुभएको छ र मिडियादेखि लिएर अन्तर्राष्ट्रिय मिडियाले नेपाललाई खोज्न थालेको छ, नेपालको चर्चा गर्न थालेको छ, नेपाललाई समाचार बनाउन थालेको छ। यो नेपालको निमित्त प्रगतिको राम्रो सूचाङ्क हो भन्ने मलाई लाग्छ। यो अभियानमा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ।